टुहुरीले आफ्नो बाउलाई उपचार गरेर ल्याए, तर अहिलेसम्म चाहिने के अरे मलाई भेट्न किन आएन? कस्तो शर्तमा त्यसको बाउको उपचार गरेको भन्ने कुरा त्यसले बिर्सिगयो। त्यस्ता गुण नदेख्नेलाई के गुण लाउनु चाहिने के रे? जे होस्, एक न एक दिन मेरो शरणमा नआइकन सुखै छैन त्यसलाई। हेर्छु म पनि कतिन्जेलसम्म बटारेर हिँड्दै रहेछ।
छोरी, तिमी आज आनन्दसँग बस, खाना म पकाउँछु।
मितबा, अघि टाउको दुखो भन्दै हुनुहुन्थ्यो, तपाईँ आराम गर्नुहोस्, मैले खाना पकाउँछु।
ह्यात्तेरी छोरी पनि त्यति धेरै टाउको दुखिया छैन के, अलिअलि दुखिया थियो, केही छैन। तिमी आनन्दसँग बस, आज म बनाउँछु खाना।
भइहाल्यो नि त छोरी, आजसम्म तिमीले अरूले पकाएको खानेकुरा खान पाएकी छैनौ, आज मितबाले पकाउँछु भनेपछि छोडिदेऊ न त।
त्यसो भए म तरकारी काट्छु।
होइन, पर्दैन, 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 तिमीले आज केही गर्नु पर्दैन छोरी, आराम गर, हामी मिटमिट मिलेर खाना पकाउँछौँ।
माया, ओ माया, माया।
ए काली, सिर्जना, मलाई भेट्न आएको? आऊ यति बसेर कुरा गरौँ। अनि सन्चै छौ? बस।
माया, तेरो बुवालाई सन्चो भयो?
अँ, औषधि खाइरहनु भएको छ, अलिक ठिक भएको छ।
अनि मित बुवा नि आउनु भएको छ रे हो?
हो, मित बुवा र बुवा भित्र हुनुहुन्छ। बुवाले तरकारी काट्दै हुनुहुन्छ, मित बुवाले खाना बनाउँदै हुनुहुन्छ। आजभोलि त मैले केही काम गर्नु पर्दैन, आजभोलि त एकदम रमाइलो भएको छ।
माया, तँलाई मनपर्ने तामाको तरकारी ल्याइदिएकी छु, ल कसलाई?
भाइयामा, कचौरा पछि ल्याइदिन्छु है, मैले साथीहरूसँग कुरा गर्दैछु।
ल ल ल।
भस्मेले उपचार गरेर आएपछि त मेरी छोरीले उपचार गरी निको बनाई मेरी प्यारी छोरी भनेर जात्रै छ रे त।
अहिले त त्यसको मित बाउ आएको छ रे, त्यो टुहुरीलाई त असाध्यै माया गर्छ रे नि त।
ए हेरौँला नि हामी पनि कहिलेसम्म रहेछ।
हेर्ने बस्ने।
मिज्यू, मैले एउटा कुरा चाहिँ अहिलेसम्म बुझ्न सकिनँ क्या। मेरो उपचार मेरी छोरीले गर्न त गरी, तर उपचार गर्नलाई पैसा कहाँबाट लिएर आई अहिलेसम्म थाहा छैन मलाई।
ह्यात्तेरी मिजु पनि, अब छोरीले ऋण धन गरेर ल्याएकी होला नि, अब हजुरलाई टेन्सन हुन्छ होला भनेर नभनेको क्या मिजु।
टेन्सन हुन्छ भन्दैमा कोसँग ल्यायो के हो, बाउलाई जानकारी त हुनु पर्यो नि मिज्यू।
मिजु, हजुरलाई सन्चो भएपछि बिस्तारै बिस्तारै भन्छन् क्या हाम्री छोरीले।
खै हस्पिटलमा मेरो होस आउने बित्तिकै मैले ए छोरी, मेरो उपचारका लागि यति धेरै पैसा तिमीले कहाँबाट लिएर आयो भनेर सोध्न त सोधेको।
ए, पैसा कहाँबाट लिएर आएर उपचार गरिस् भन्न खोज्नु भएको हो? तपाईँको उपचारको लागि संसारका सबै खुसी बेच्न तयार छु बाबा। मैले जसरी पनि पैसा जुटाएर उपचार गराएँ। आजदेखि उपचार गर्ने पैसा कहाँबाट लिएर आइस् भनेर कहिले नसोध्नु है बाबा। तपाईँ निको हुनुहोस्, मलाई त्यति भए पुग्छ।
भइगयो नि त मिज्जू, मान्छेको कुरो र खेतको कुलो जता लग्यो त्यतै जान्छ। अब छोरी नसोध्नु बुवा भने त नसोध्नु नि त मिज्जू हजुरले। ओहो मिज्जू, होइन टाउको त कस्तो दुख्दै दुख्दै पो आयो त।
हो र
मितबा, औषध ल्याइदिउँ?
औषधि चाहिँ नखाइहालौँ कि छोरी, भयो।
छैन के रे, घरै हो, हेर्नुहोस्।
मुखिया बा नमस्कार।
नमस्ते।
राम्रै छ, चित्त बुझ्यो।
उसो भए बाँकी कुरो चाहिँ उतै गरौँला। ल हिँड्नुहोस्।
छोरी, यो सब के हो?
बाबा, मसँग तपाईँलाई उपचार गराउन पैसा थिएन, त्यसैले मुखियालाई फोन गरेर घरमै बोलाएँ।
छैन के रे भन माया, मलाई थाहा थियो तैँले एकचोटि फोन गर्छस् भनेर। म यही दिनको प्रतीक्षामा थिएँ माया। ठिक छ माया, छैन के रे ढिलै भए पनि तेरो बुद्धि आयो। भन माया, किन बोलाइस् मलाई?
मुखिया बा, केही गर्दा पनि बाबाको उपचारको लागि पैसै जुटाउन सकिएन। उपचार त जसरी नै गर्नै पर्यो, त्यही भएर बाबाको नाममा भएको यो घर हजुर लिनुहोस्, मलाई बाबाको उपचारको लागि पैसा दिनुहोस्।
घरै बेच्नु पर्ने थिएन नि। छैन क्यारे बुद्धि पुर्याइनस्।
पख्नुहोस्।
बाबा, पैसाको जोडजाम भयो, अब तपाईँको उपचार गर्नुपर्छ।
छोरी, तिमीले मेरो उपचारको लागि घरै बेच्यौ।
बाबा, हजुरलाई निको भएपछि त म आकाशको छानो मुनि पनि बस्न तयार छु।
यस्तो बुझ्ने छोरी त भाग्यमानीले मात्र पाउँछ। मिजु, हजुर त कति भाग्यमानी हुनुहुँदो रहेछ।
हो, म साह्रै भाग्यमानी रहेछु। म भाग्यमानी रहेछु, म भाग्यमानी।
हो मान्छु।
ल केटा यिनै हुन्। अहिलेको जमाना पनि जाँड रक्सी चुरोट बिडी केही पनि खाँदैनन्, कुल खानदानका केटा हुन्। अब उता भन्नुपर्दा केटी यिनै हुन्, सुवासिली छिन्, लक्षणकी छन्, कुल खानदान राम्रै छ। अब बाँकी कुरा हजुरहरू।
छैन के रे, मेरा गाउँका चेलीबेटीहरू सबै सज्जन छन्, कुनै नराम्रा छैनन्।
मुख्य कुरो त केटीले केटालाई मन पराउनु पर्यो, केटाले केटीलाई। अब दुवै राजी छन् भने मेरो सहमति छ।
दुवै पक्षबाट पछि नराम्रो हुनुभन्दा पनि पहिल्यै सरसल्लाह गरेर बिहे गरेको राम्रो होला। हजुरहरू पनि बाबुसँग सोध्नुहोस्, म पनि छोरीसँग सोधेर अनि कुरा अगाडि बढाउँला।
भइहाल्छ नि हजुर।
केटो राम्रो छ, सरसल्लाह अलिक राम्ररी गर्नु, हातबाट उम्किन नदिनु केटोलाई। अहिले म गएँ।
केटी चाहिँ मलाई चित्त बुझ्यो है। गिरीश, तँलाई केटी कस्तो लाग्यो?
ठिकै लाग्यो बुवा। अब मलाई मात्र ठिक लागेर भएन, हजुरलाई पनि ठिक लाग्नु पर्यो नि। केटी भनेको त घर भाड्ने होइन बुवा, घर सम्हाल्ने हुनुपर्छ।
तपाईँहरू ढुक्क हुनुहोस्, केटी लक्षणकी छन्, बाउ विदेशमा छन्, आमाले सबै संस्कार सिकाएको छ, कुटुम्ब छोड्नै नहुने छ।
हेर्नुहोस् अङ्कल, मलाई धन सम्पत्ति दाइजो चाहिएको होइन, मलाई त लगनशील, अनुशासित र स्वभावशीली केटी चाहिएको हो, होइन त बुवा?
तैँले खोजेको सबै गुण यो केटीमा छ। त्यो त केटी हेर्दै थाहा हुन्छ नि। हेर, धेरै केटी चार्दै हिँड्यो भने खाल्टोमा पर्न सकिन्छ। यो केटीलाई ओके गरिदिउँ।
छोरी, तिमीलाई केटा कस्तो लाग्यो?
ठिकै।
ठिकै होइन, धेरै राम्रो छ भन। आजकलको जमानामा त्यस्तो रक्सी जाँड चुरोट केही नखाने केटा कहाँ पाइन्छ र भने। त्यसमा पनि मेरो माइतीमा सबले चिनेको मान्छे, यसलाई छोड्नु हुँदैन, ओके गरिदिए है छोरी।
ल त अब हाम्रो तर्फबाट लगभग कुरा टुङ्गियो, कुरा ओके छ। अब तपाईँहरूको तर्फबाट के छ?
अब हाम्रोतिरबाट भन्नुपर्दा छोरीले मम्मीले जहाँ दिनुहुन्छ त्यहीँ जान्छु, घर धानेर बस्छु भन्छन्।
यता पनि मैले चिनेको, उता पनि मैले चिनेको, दुइटै घरको सम्बन्ध राम्रो हुन्छ भनेर मैले कुरा अगाडि बढाएको।
अब हामी त बिहे गर्न तुरन्त राजी छौँ। नानीको बुवा विदेशबाट आउनुपर्ने हो कि?
पर्दैन, मैले बिहान मात्र कल गरेको, म आउनु पर्दैन, राम्ररी बुझेर तिमीहरूले बिहे गरिदियो भन्नुभएको छ।
ल अब दुवैतिरबाट कुरा ओके भयो। अब आउने मङ्गलबार सायद राम्रो छ, मङ्गलबारै बिहा गरौँ।
हुन्छ, हामी त मङ्गलबारको लागि रेडी छौँ हजुर।
अब हजुर बिहे हुने पक्कै भइसकेपछि टिकाटालो पनि गरौँ न त, म सामान तयारी गर्छु है।
यसो गरौँ, खासमा हामी केटी मात्र हेर्न आएको, अब टिकाटालो गरेर जाँदाखेरि अब आफन्तहरूलाई खबर गरे पनि छैन, अब फेरि उनीहरूले दुःख मान्लान्। यसो गरौँ, बिहेको दिन टिकाटालो पनि गरौँला। अब टिकाटालो भयो भनेर सम्झिनुहोस्।
भइहाल्छ नि हजुरहरूले भन्नुभएपछि।
हस् त, अहिले हामी लाग्छौँ।
कहाँ हजुर त्यसै लाग्न पाइयो? कुटुम्ब हुने भइसकेपछि यसो मुख जुठो त पाक्नु पर्ला नि।
छैन छैन, खाने टाइम त पछि खाउँला नि, होइन हजुर?
हस् हजुरको इच्छा।
हस् हस्, लाग लाग।
ल कहाँ केटा र केटीको त एउटा फोटो खिचौँ न।
ए खिचौँ न, खिचौँ खिचौँ खिचौँ।
हुन्छ नि।
ल बाबु बस बस, ल।
अब
ल हेर्नुहोस् त कति राम्रो जोडी।
ल बस, ल हस् त, लाग्यो हजुर। ल
त्यो सुनिताकी छोरी छैन काली, त्यसलाई त केटो हेर्न आइछन् अरे। उहाँ पल्लो गाउँको अरे केटो पनि साह्रै असल छ अरे, मोरो फेरि ह्यान्डसम पनि छ अरे।
ए हो र, हेर चम्पा, अब राम्रो घर केटो आयो भने तिम्रो पनि छोरीको बिहे गरेर दिने बेला भयो, दिँदा हुन्छ।
अनि
अब
राम्रो घरको केटा आए दिँदा हुन्छ।
हुन त हो, सोच्न त मैले नि सोचिरहेको छु, तर खै के मिले छैन मिले छैन। अब हुर्किँदै गइसक्यो अरे, अब कता लेखेको छ, आउला नि एक दिन।
उइ, तँ त कस्तो भाग्यमानी आइछस् नि, त्यस्तो ह्यान्डसम केटा पाइस्। हेर न हेर, मोरी लजाकी।
हाम्रो गिरीश बाबु भाग्यमानी हुनुहुँदो रहेछ, साह्रै लक्षणकी केटी पाउनुभयो। अनि तपाईँ पनि भाग्यमानी हुनुहुँदो रहेछ, लक्षणकी बुहारी पाउनुभयो।
अब यो श्रेय त तपाईँलाई जान्छ नि। अब यति राम्रो घरमा ल्याउनु भयो, कुरा पनि मिल्यो, अब बिहेको कुरा पनि पक्का भयो। यो सबै तपाईँले गर्दा हो नि।
नानी के भयो?
सर्पले टोक्यो।
खोइ बस त यहाँ। अब ठिक हुन्छ नानी।
के भयो मेरो छोरीलाई?
सर्पले टोकेछ, मैले विष माथि नजाओस् भनेर चुन्नी बाँधिदिएकी छु। अलिकति विष भरिएको रगत चुसेर पनि फाल्दिएँ। छिटो हस्पिटल लानुहोस्।
ओ छोरी।
हेर्नुहोस्, यी नानी समयमा नआइदिएको भए यो बच्चीलाई धेरै गाह्रो हुन्थ्यो। लगिहाल्नुहोस् हस्पिटल, लानुहोस्।
Excuse me. हजुर निकै सहयोगी भावनाको हुनुहुँदो रहेछ। फर्स्ट टाइममै म इम्प्रेस भएँ। हजुरको शुभ नाम?
माया।
मैले सुनिनँ।
माया।
वाह, कस्तो राम्रो नाम, माया। माया, के हामी साथी बन्न सक्छौँ? माया, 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 माया।
कसलाई खोज्नुभयो हजुर?
मैले मायालाई खोजेको। के यो घर मायाको हो?
हो हजुर।
ए, हेर्नुहोस् न, म पल्लो गाउँबाट यो गाउँ आउँदै थिएँ। बाटोमा मायालाई भेटेँ। ऊ साह्रै सहयोगी भावनाको रहेछ। बाटोमा एउटा बच्चालाई सर्पले टोकेको थियो। उसले आफ्नो मुखले त्यो सर्पको बिख चुसेर निकालिरहेको देखेँ मैले। म त्यो देखेर साह्रै प्रभावित भएँ।
मान्छेको कुरो र खेतको कुलो जता लग्यो त्यतै जान्छ भने जस्तो हाम्रै छोरीलाई मन पराउँछु भनेर भन्न खोज्नु भयो क्या हो?
हजुर, अन्यथा नलिनु होला, म एकदम राम्रो फ्यामिलीको मान्छे हो, व्यवहारिक मान्छे हो, गलत नसोच्नु होला।
एकैछिन है हजुर, एकैछिन मिजु, एकैछिन हुनु त, एकैछिन। मिजु, केटो ह्यान्डसम छ, हिरो छ, भगवान्ले नै डोराएर ल्याए जस्तो छ। हाम्रै छोरीलाई मन पराउँछ अरे, के छ त विचार?
मिज्यू, केटो त धेरै धनी मानी जस्तो पनि देखिन्छ। अब यत्रो धनी मानिले हामी जस्तो गरिब, त्यसमा पनि टुरीलाई के बे गर्ला त?
गदी भी दिल लग गई तो परी भी क्या चिज है भन्छ क्या मिजु हिन्दीमा। अब हाम्रो छोरीमा मन लागेपछि अरू केटो हेर्नै मन नलागे होला क्या मिजु। फेरि टुरा टुरीको भाग्य हुन्छ भन्छन्, हाम्रो छोरीको भाग्य भएर यो केटो पछि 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 लाएर आएको हुनसक्छ क्या मिजु। मान्छेको कुरो र खेतको कुलो जता लगा त्यतै जान्छ भन्छन्, धेरै नसोध्नु क्या मिजु, ओके भनिदिनु।
पहिला कुरा बुझौँ अनि ओके भनौँला।
जाउँ। अब मान्छेको कुरो र खेतको कुलो जता लगे त्यतै जान्छ भने जस्तो के तपाईँले हाम्रो छोरीलाई बिहे नै गर्नु खोज्नु भएको हो र?
हजुरले दिनुहुन्छ भने म तयार छु।
अब बाबु, बे जस्तो कुरो हामीले मात्रै निर्णय गरेर हुँदैन। हामी एकचोटि छोरीलाई सोध्छौँ अनि सल्लाह पनि गर्छौँ।
हुन्छ, अहिले नै सोध्नुहोस् न मायालाई।
ल छोरी, बाहिर एउटा केटा आछ, हेर्दाखेरि खानदानी देखिन्छ। अब तिमीले कसलाई सहयोग गरेर उसले देख्यो रे, एकदम प्रभावित भयो रे। के छ विचार?
छोरी, म मान्छे हेर्ने बित्तिकै चिन्छु। त्यो केटा त एकदम राम्रो छ छोरी, छोड्न हुँदैन त्यसलाई, छोड्न हुन्न।
बुवा, मित बा, म अहिले बिहा गर्ने सोचमा छैन।
के भना छोरी तिमीले त्यस्तो? तिमी बिहे गरेर गएपछि बुवा एक्लै हुनुहुन्छ भनेर टेन्सन लिएको हो? टेन्सन नल्याऊ, अब पहिला जस्तो एक्लै हुनुहुन्न। मिजु मिजु भएर कहिले यतै बसौँला, कहिले मकहाँ गएर बसौँला, होइन त मिजु? छोरी, तिम्रो उमेर पनि पुगिसक्यो, यति राम्रो अवसर गुमाउनु हुँदैन छोरी, हुँदैन।
हुँदैन छोरी, यो अवसर गुमाउनै हुँदैन।
बुवा, बिहेको बारेमा पछि सोचौँला, मलाई अहिले कर नगर्नुहोस्।
छोरीले त बिहे नगर्ने जस्तो कुरा गरे हजुर।
म एकचोटि मायासँग कुरा गर्छु नि हजुर।
हुँदैन हुँदैन, मान्छेको कुलो र खेतको कुलो जता लग त्यतै जान्छ भन्छन्। बिहे नगर्ने भनेपछि कुरा अगाडि नबढाउँ। हजुर जाँदा हुन्छ हजुर।
छोरी, त्यस्तो राम्रो केटा घरमै आउँदाखेरि तिमीले किन बिहा गर्दिनौ भन्यौ?
बाबा, तपाईँहरूले कुरै बुझ्नु भएको छैन। त्यो केटा त मेरो एकदम मिल्ने साथी कालीलाई हेर्न आएको थियो। र केटाकेटी दुवै मन परापर भएर बिहे हुने कुरा फाइनल भइसकेछ।
ल हेर्नुहोस् त कति राम्रो जोडी।
ल
मेरो बाल्यकालदेखि नै दुःख सुख बाँड्दै आएको साथीको घरबार कसरी बिगार्न सक्छु र बाबा म?
छोरी, तिमी कति महान छेउ अनि तिम्रो सोच, गर्व गर्छु मेरो छोरीप्रति।
ए भगवान, मेरी छोरीलाई चुरा, गाजल, लिपस्टिक भनेपछि मेरी छोरी भुतुक्कै हुन्छ। मेरी छोरी विवाहित महिला जस्तो सिँगार र पेटार गरेर राम्री बन्नु खोज्छे, तर के गर्नु भगवान, के गर्नु? मेरा छोरा बुहारीले मेरी छोरीलाई माया गर्दैनन्।
रात गए अग्राख पलाउँछ भने जस्तो शुभ काममा ढिला गर्नुहुन्न क्या। अब तिम्री बुढीलाई जसरी भए पनि हामीले मार्नै पर्छ।
माइलामा घरमा मुसा लाएर हैरान, घरमा भएको अन्न पात लुगा फाटो सबै काटेर मरेछ। हुँदा हुँदा खल्तीमा भएको पैसा चाहिँ काटेर मरेछ। मुसा औषधि छ भने दिनु।
आज मेरो व्रत, मैले भात तरकारी नुन खान हुन्न, अनि मैले एक माना दुध ल्याएको थिएँ, अनि तिमीलाई मनपर्छ भनेर एक गिलास तिमीलाई पनि ल्याइदिएको छु। ल ल।
के भने के हो, आफू बुझ्दिन।
झन् घर पानी सकेर एक गाग्री पानी ल्याउली र खाना पकाएर महिला समूहको मिटिङमा जाउँला भनेर लठौरीलाई पानी लिन पठाएको त गाग्रोलाई चाहिँ नि मादल जसरी ठोकेर बसेको रहेछ। मेरो बुद्धि पनि त्यस्तै, यस्ता लठौरीले पानी ल्याउलान्, भात पकाएर खाएर काममा जाउँला भन्ने। खाना पाक्यो खाउँ न जाउँ।
खाँदिनँ म, मेरी छोरी आएकी छैन खाना खाने, छोरी नआए म कसरी खान्छु? खाँदिनँ म, खाऊ तिमीहरू।
छोराको बिहे हुने कन्फर्म भइगयो, यही उपलक्ष्यमा खाजा खाउँ नि त।
ल अब यस्तो खुसियालीको बेलामा पनि खाजा होइन सगुनै खाइदिउँ न।
खाइदिउँ नि त। ए साउनी, एउटा प्रिन्सेस वाइन ल्याउनु त।
चेस।
हेर्नुहोस्, बुहारी चाहिँ साह्रै राम्रो पाउनुभयो।
अब यसको सबै श्रेय त हजुरलाई जान्छ नि, त्यति राम्रो घरमा कुरा चलाइदिनु भयो।
हे भगवान, तपाईँको आशीर्वादले सबै राम्रो हुँदै गएको छ। जन्मेदेखि नै कहिले आँखामा आँसु टुटेन, हाँस्न कहिले जानिन, कसैको माया पाइन, तर अहिले त खुसी छु भगवान। सधैँभरि मेरो जीवनमा यस्तै खुसी दिनु है भगवान। म तपाईँको पूजा गरिरहनेछु।
मैले हात हालेँ भनेर नसोच्नु, किनकि तिमीले मेरो कुरा सुन्नै चाहेनौ, मसँग नजिक हुनै चाहेनौ। आज तिमीले मेरो कुरा सुन्नै पर्छ।
म तपाईँको कुरा सुन्छु, पहिला मेरो हात छोडिदिनुहोस्। कसैले देख्यो भने नराम्रो सोच्छन्।
माया, मैले तिमीलाई देखेदेखि नै खै मलाई के भयो थाहा छैन। मेरो मानसपटलमा दिनरात तिम्रै याद आइरहन्छ। मैले तिमीलाई पहिलो भेटमै मन पराइसकेको थिएँ। म तिमीसँग बिहे गर्न चाहन्छु माया, प्लिज नाइ नभन।
यो असम्भव छ।
असम्भव? किन असम्भव? कारण?
कारण धेरै छन्। पहिलो कुरो त तपाईँले मेरै साथीसँग बिहेको फिक्स गर्नुभयो। दोस्रो कुरो, म गरिब परिवारकी छोरी, त्यो पनि टुहुरी, हाम्रो लेभल मिल्दैन।
हेर, मायामा जात भात धनी गरिब त्यो केही पनि हुँदैन। र रह्यो कुरा बिहेको, त्यो त मैले हेरेको मात्रै हो, बिहे नै गरेको त छैन नि। त्यो त मेरो प्रब्लम हो माया, तिमीलाई के को टेन्सन भन त?
तपाईँले हेरेको भन्नुहुन्छ, तर मैले सबै देखेको थिएँ। आउने मङ्गलबार बिहे हुने र त्यही दिन टिका टलाउने निदो भएको थियो।
ल त अब हाम्रो तर्फबाट लगभग कुरा टुङ्गियो, कुरा ओके छ। अब तपाईँहरूको तर्फबाट के छ?
अब हाम्रोतिरबाट भन्नुपर्दा छोरीले मम्मीले जहाँ दिनुहुन्छ त्यहीँ जान्छु, घर धानेर बस्छु भन्छन्।
अब हामी त बिहे गर्न तुरन्त राजी छौँ। नानीको बुवा विदेशबाट आउनुपर्ने हो कि?
पर्दैन, मैले बिहान मात्र कल गरेको, म आउनु पर्दैन, राम्ररी बुझेर तिमीहरूले बिहे गरिदियो भन्नुभएको छ।
ल अब दुवैतिरबाट कुरा ओके भयो। अब आउने मङ्गलबार सायद राम्रो छ, मङ्गलबारै बिहा गरौँ।
हुन्छ, हामी त मङ्गलबारको लागि रेडी छौँ।
हेर माया, मलाई अरू कुरा केही थाहा छैन, बस तिमी मेरी हुनु पर्यो।
हेर्नुहोस्, म जन्मिँदा बित्तिकै मेरो आमा बित्नु भएकोले मलाई सबैले अलच्छिनाई आमा टोक्काई भन्छन्। गाउँमा सबैले मलाई हेप्छन्। त्यही माथि मैले तपाईँसँग बिहे गरेँ भने आफ्नै साथीसँग बिहे गर्न लागेको केटासँग तैँले किन बिहे गरिस् भनेर सबै गाउँले म माथि खनिदिन्छन्। त्यसपछि मलाई मात्र होइन, तपाईँलाई पनि अप्ठ्यारो पर्छ।
म जस्तोसुकै अप्ठ्यारोसँग पनि जुझ्न तयार छु।
म तयार छैन, त्यसैले आजदेखि मेरो पिछा नगर्नुहोला।
ए टुहुरी, भगवान्सँग के वरदान मागेर आइस? अब त उमेर पनि भयो, मेरो बिहा गरिदिनुहोस् भनेर भगवान्सँग माग। छैन के रे, तँलाई थाहा छ कि छैन तँसँगैको तेरो साथी कालीको बिहे हुन लागिसक्यो भनेर? तँलाई पनि बिहे गरौँ गरौँ जस्तो लाग्दैन? हुन त अब तँ जस्तो टुहुरी र अलच्छिनालाई कसले नै बिहे गर्छ र? चाहिने के रे, तेरो सबै साथीको बिहे हुँदा पनि तेरो बिहे हुँदैन। बुढी कन्या भएर मैतमा गनाएर बस्छस् त। त्यसैले एकपटक सोच, मसँग बिहे गर भन्दा मान्दिनस्। फेरि पनि सोच, मसँग बिहा गरिस् भने महारानी भएर बस्न पाउँछस्, होइन भने त्यही छाप्रोमा बुढी कन्या भएर चाउरेर बस्छस् त। जति सम्झाउँदा पनि नसम्झिने यस्ती अटेरी मान्छे त मैले मेरो जीवनमा देखेको थिइनँ।
मित बा, हजुरले किन दुःख गर्नुभएको? मैले बढाइहाल्थेँ नि।
तेरी छोरी पनि अब मान्छेको कुरो र खेतको कुलो जता लग त्यतै जान्छ। अब तिमीले बराले पनि मैले बराले पनि कुरो त एउटै हो नि छोरी।
कुरो त एउटै हो के अरे मित बा, तर घरको काम छोरी मान्छेले गर्दा राम्रो देखिन्छ।
ल छोरी ठुलो राम्रो हुनु, सधैँ हाँसिरहनु।
पढ्दिनु बुवा।
यसो भनेर कहाँ हुन्छ छोरी? खै खै ल, म चाहिँ तँलाई ढोकी गरेँ ल। म त मिजु घरको काम त गरिरहनु मन लाग्छ, के गर्नु भने।
बुवा हजुर, हजुरसँग एउटा सल्लाह गर्नुपर्ने भयो।
ल, सल्लाह त गर्नै पर्यो नि। अब बिहा पनि नजिक आउँदैछ, अब गरगहना सरसामानको पनि जोहो गर्नु पर्यो, अब फेरि कस कसलाई बोलाउने त्यसको लागि पनि त सल्लाह गर्नु पर्यो नि, होइन र?
त्यस्तो सल्लाह होइन बुवा हजुर।
अनि कस्तो सल्लाह त?
बुवा हजुर, म त्यो केटीसँग विवाह गर्दिनँ।
के भन्छ यो?
हो बुवा हजुर।
अर्काकी छोरी हेरेर बिहे फिक्स भइसकेपछि बिहे गर्दिन भन्न मिल्छ? अस्ति केटी हेर्दा के हेरेर बसेको थिइस्? मैले केटी कस्तो छ भन्दाखेरि खुसी हुँदै टाउको हल्लाएकी थिइस् होइन तैँले?
बुवा हजुर, अस्ति हामी त्यो केटी हेरेर फर्किँदाखेरि बाटोमा सर्पले बच्चाले टोक्दा एउटा केटीले विष निकालेर फ्याँकिरहेको थिए नि। हो, मलाई त्यही केटी मन पर्यो बुवा।
तँलाई घाम हेरे घाम मनपर्छ, जुन हेरे जुन मनपर्छ होइन तँलाई? तेरो उमेर यस्तै हो, तर मर्दले बोलेपछि बोल्यो बोल्यो, तेरो बिहे त्यही केटीसँग हुन्छ। मङ्गलबारै बिहे हुन्छ भनेर वचन दिएर आएको छु, त्यो वचन जसरी भए पनि पुरा हुन्छ।
बुवा हजुर, हामीले केटी मात्र हेरेको त हो नि, विवाह नै त भइसकेको छैन नि। हाम्रो आफ्नै प्रब्लमले गर्दाखेरि विवाह गर्न सकेनौँ भनेर खबर पठाए भइहाल्छ नि बुवा हजुर।
हुँदैन। त्यो केटीको ठाउँमा हाम्रो छोरी चेली भइदिएको भए र बिहे फिक्स गरेर नगरिदिएको भए हामीलाई कस्तो हुन्थ्यो सोचेको छस् तैँले? मलाई अरू कुरा थाहा छैन, तेरो बिहे त्यही केटीसँग हुन्छ।
त्यसो भए मेरो पनि फाइनल डिसिजन सुन्नुहोस् बुवा। यदि मेरो बिहे भयो भने त्यही मायासँग हुन्छ।
मुखिया बा, मर्दाको मलामी पर्दाको जन्ती भन्थे। श्रीमान पनि विदेशमा हुनुहुन्छ। यतिखेर बिहे आँटिहाले, यो बिहे चाहिँ नि उम्काइदिनु पर्यो।
धेतेरिका चाहिने के रे, एकले अर्कालाई पर्दा सहयोग त गर्नु परिहाल्छ नि। आज तिम्रो छोरीको बिहे उहाँहरूले तिमीलाई सहयोग गर्नुहुन्छ, भोलि उहाँहरूको छोरीको बिहे पर्यो भने तिमीले सहयोग गर्नुपर्छ। मुख्य कुरो पैसाको आयो भने पैसाको लागि म छु।
त्यही त नि, अब निम्तो सिम्तो किनमेलको काम चाहिँ घरकै मान्छेले गर्नु, अब घरभित्रको यताउतिको कामको लागि चाहिँ पिरै नगरे हुन्छ, हामी छौँ नि।
हो भने अब रोटी हाल्ने, कसर बाट्ने, टपरो लाउने काम हामी दिदीबहिनी मिलेर गरिहाल्छौँ, होइन त दिदी?
हो नि त।
जङ्गल जाने काम छ मेरो, मैले आउला नि त पात टिपेर।
धेरै राम्रो। ल सबैले आफ्नो कामको जिम्मा लिऊ, यो बिहे चाहिँ झ्यापझुप्पै उतारिदिउँ।
हेर्नुहोस् न, केटी हेरियो, बिहे पनि फिक्स गरियो, अन्तिम अवस्थामा आएर छोरोले बिहे गर्दिन भन्छ।
त्यस्तो भनेर कहाँ हुन्छ? उनीहरू निम्ता सिम्ता बाँडेर तम तयार भएर बसिसक्यो बिहा गर्नलाई। अन्तिम अवस्था आएर तपाईँले यस्तो कुरा गर्नु मिल्छ?
ए हजुर, जसरी भए पनि कुरा मिलाउनुहोस् न।
कसरी मिल्छ कुरा? छोरालाई सम्झाउनुहोस्, कुनै पनि हालतमा बिहा गर्नुपर्छ।
गिरीश, गिरीश,
हजुर बुवा।
केटी हेर्ने बेला आँखा खल्तीमा राखेको थिइस्, तँलाई केटी मन नपरेको भए त्यही बेला भनेको भए हुन्थ्यो। म यो अपमान सहन सक्दिनँ। यदि तेरो बिहे हुन्छ भने त्यही केटीसँग हुन्छ, नत्र तैँले मेरो लास देख्नेछस्। मलाई बाँच्नु छैन, यस्तो अपमान सहेर बाँच्नु छैन मलाई।
गिरीश बाबु, तपाईँ जस्तो यस्तो पढे लेखेको मान्छे, यस्तो भलाद्मी मान्छेले यस्तो कुरा गर्न मिल्छ? हेर्नुहोस् त, तपाईँको गाउँमा बाउको यत्रो इज्जत छ, सब माटोमा मिल्ने भएन।
माया, ए माया,
ए काली पूजा, के कति कामले आयो?
हेर्न, मेरो बिहे हुँदैछ के, हतार हतारमा बिहे गरियो, तँलाई भन्नै पाएको थिइनँ के।
अँ थाहा पाएँ।
माया, यसलाई बिहा गर्ने केटा त कस्तो ह्यान्डसम छ नि।
माया, आज बिहेको सामान किन्न जाने कुरा छ, हिँड्न जाम।
मलाई खासै सन्चो छैन।
सन्चो छैन नभन्न, हिँड्न कि जाऊँ न, हिँड्न।
किन अप्ठ्यारो मान्यो माया? साथीहरूले बोलाएपछि जाऊ नि त।
हो नि छोरी, सधैँभरि कति घर बस्नु, कहिले काहीँ त यसो घुम्नु नि पर्छ क्या छोरी। जाऊ जाऊ। मिजु, मान्छेको कुरो र खेतको कुलो जता लग त्यतै जान्छ भने जस्तो।
हजुर।
आउनु, मिठा मिठा कुरा गरेर बसौँ। बसौँ मिजु, बसौँ।
दर्शन बाबु, आमा मेरो माइतीबाट मेरो भाइहरू आयो। आऊ बाबु आऊ, भित्र आऊ।
दिदी, भान्जी खै त?
भान्जीहरू किनमेल गर्न सहर गएका छन्। हतारमा बिहा आँटिहाले। ल आऊ आऊ, भित्र बस, आऊ बाबु आऊ।
हलैको पातैले दिए खान्थे मायाको दाहिने हातैले। दिदी, यो सिमको त भाँच्चै भाँच्चै
भनेको मेरो पनि त्यस्तै भइरहेको छ, कस्तो गाह्रो आयो।
बाबु, तिमी गएर पिठो पिसाएर ल्याउ त बेटा, जाऊ त। ओहो, आयो तिमीहरू? सबै किनमेल भयो त?
भयो मम्मी, बाँकी भएको सामान आउँदैछ।
आउँदैछ। ल तिमीहरू गएर भित्र बस्छ, जाऊ पानी सानी पिउ है।
यो मोबाइलमा पनि फोन आएको आइ गर्छ भने।
बिहेको बेलामा त फोन आइहाल्छ नि।
ए हजुर, बिहे त नहुने भयो।
के रे, बिहे नहुने भयो रे?
हजुर, बिहे नहुने नै भयो।
के भन्नुभएको तपाईँले? अब अन्तिम समयमा आएर यस्तो भनेर कहाँ हुन्छ र?
बिहे गर्नु मिल्दै नमिल्ने भयो, अहिलेलाई यति बुझ्नुहोस्।
दिदी, सुन दिदी, लौडे के भयो?